अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र चीनको प्रभाव रोक्न अमेरिकाले ग्रिनल्याण्ड आफ्नो स्वामित्वमा लिनु आवश्यक रहेको प्रतिक्रिया दिनुभएको छ। शुक्रबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै ट्रम्पले देशहरूले स्वामित्व राख्नुपर्छ र त्यसको रक्षा गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले लिज सम्झौताले सुरक्षा दिन नसक्ने भन्दै अमेरिकाले ग्रिनल्याण्डको रक्षा गर्ने बाध्यता रहेको बताउनुभयो। यो अभिव्यक्ति व्हाइट हाउसले डेनमार्कको अर्धस्वायत्त क्षेत्र ग्रिनल्याण्ड किन्न सकिने सम्भावनाबारे विचार गरिरहेको तर बल प्रयोग गरेर अमेरिका अन्तर्गत गाभ्ने विकल्प पनि खुला राखेको भनाइपछि आएको हो। डेनमार्क र ग्रिनल्याण्ड दुवैले यो क्षेत्र बिक्रीका लागि नभएको स्पष्ट पारेका छन्। डेनमार्कले सैन्य कारबाही भए ट्रान्स एटलान्टिक रक्षा गठबन्धन नेटो नै सङ्कटमा पर्ने चेतावनी दिएको छ। उत्तर अमेरिका र आर्कटिक क्षेत्रको बीचमा अवस्थित ग्रिनल्याण्ड क्षेप्यास्त्र आक्रमणको अवस्थामा प्रारम्भिक चेतावनी प्रणाली तथा क्षेत्रीय समुद्री गतिविधिको निगरानीका लागि रणनीतिक रूपमा अत्यन्त महत्त्वपूर्ण मानिन्छ।